देख्नुहुन्छ हामी चाहिँ लेखा गोठमा पुगिसक्यौँ। यो चाहिँ लाली गुराँस छ। अब यता त्यहाँ हजुरलाई के के देखाउन चाहन्छु अरू हेर्नु। हेलो गाइज, म चाहिँ लेखाको गोठमा पुगिसकेँ। देख्नुहुन्छ त्यो हिमाल, त्यो हिमालमा 500 त्यसमा पुगेँ होला कि सायद। अनि यता चाहिँ म छु, अनि यता म छु, त्यहाँ माथि गोठको पाल छ। अनि यसपछि अहिले हजुरलाई हजुरहरूमा धेरै धेरै चिज देखाउन चाहन्छु। यता लेखा गोठमा टन्नै चराहरू पाइन्छ, धेरै धेरै चरा पाइन्छ। फाइनली हामी लेखा गोठमा पुगिसक्यौँ। त्यहाँ देख्नु त्यो चाहिँ मेरो हाम्रो गोठ हो। त्यो चाहिँ हाम्रो गोठ हो। ए! यो चाहिँ मान्छे गोठो बुन्ने निकाला छोएका समस्या हो। त्यो पारि चाहिँ हाम्रो भैँसी छ, भैँसी। यो चाहिँ हाम्रो भैँसी छ। अनि हावा चाहिँ टन्न हावा लागेको छ। यो देख्नुहोस् गाइज, हाम्रो डगी चाहिँ सबसे अघि डगी पुगिहाल्यो, त्यहाँ माथि डगी यहीँ छ। अनि यस्तो सुन्दर ठाउँ छ कि कोही छ भने पहिले पहिले त मान्छे त टन्नै आउँथे, आजकल त मान्छे आउनु पनि छोडिदियो। पहिले पहिले चाहिँ मान्छे पनि टन्न आउँथे आउँथे। अनि आजकल त मान्छे पनि आउनु। मामै, ए मामै, यता चाहिँ हाम्रो चाहिँ न्यु गोठ बन्न लागेको रहेछ। खुट्टामा के बिज्यो, न्यु गोठ बन्न लागेको रहेछ। यसको चाहिँ हामी तपाईँलाई सब देखाइहाल्छौँ। ल, गाउँले जिन्दगी यही हो पारा। अनि यता चाहिँ पुरा गाई बस्तु बस्थे। यो चाहिँ यी देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गोठ हो, हामीहरूको गोठ देख्न चाहनुहुन्छ। यहाँ चाहिँ गाई भैँसी बाख्रा बान्ने ठाउँ, तिनीहरूलाई चाहिँ यहाँ फालेर खाइहाल्छ। अनि यो फलको नाम चाहिँ को कोले चिन्नु भएको छ, खानुहुन्छ भने आउनु होला अझै। यो फलको नाम चाहिँ राम राम। आहा। यो सिजन फेरि लास्टै चिल्छ नि फेरि यो। तर गाइज मैले चाहिँ पहिलोपल्ट घर भेटाएको घर मलाई मम्मी सुनेर चिस्नु सुनेर चिल्यो, सुनेर चिल्यो केटाहरू। यस्तो छ जिन्दगी पारा भने पारा, जिन्दगीको पारा ल्याएर छु।
हाम्रो गाउँले जिन्दगी यस्तै ठिक छ नि। यो चाहिँ डोको बुझ्नु निकालो हो क्या हो।